भविष्यमा त तपाईँको टिआरपीले तपाईँलाई अब मन्त्री त बनाउँछ आगामी दिनमा।
म मन्त्री बन्नको लागि मैले यो कुरा गरेको होइन।
तपाईँलाई हिन्दी भाषा मन पर्दैन
तपाईँ हिन्दी भाषा मलाई मनपर्छ, मन पर्दैन भनेको होइन। तपाईँ यो गलत क्वेसन गर्दै हुनुहुन्छ। तपाईँ यो गलत क्वेसन नगर्नुहोस् मेरो अगाडि। इन्डियन पुलिसहरूको बुट खाइराखेका छन्। हो, तिनीहरू त्यहाँका भूमिपुत्र हुन्, त्यहाँका वंशज मधेसी दाजुभाइप्रति म सम्मान गर्छु। तिनीहरू जस्तो व्यक्ति यो सदनमा पुग्नुपर्छ। सुतेको बाघ हो नेपालीहरू, सुतेको बाघ हो। सुतेको बाघलाई घरिघरि चलायो भनेपछि के हुन्छ? के हुन्छ? त्यसको विषयमा उनीहरूले पनि
सोच्दा
सोच्नुपर्ने जरुरी छ। कसैसँग उचालिएर उचिल्ने मान्छे हो र?
होइन, पोलिटिकली तपाईँलाई मिसगाइड गरेर प्रयोग गरियो
यहाँ सुन्नुहोस्, कसैले मलाई गाइड गरेको छ भने
भन्ने कुरा छ।
कुन मान्छेले गरेको छ त्यो प्रश्न मेरो अगाडि आउनु पर्यो। गंगा थारु चाइनाबाट परिचालित छ, म चाइनिज भाषा बोलेको छु। नमस्ते कसरी गर्छ चाइनिज भाषामा त्यो पनि मलाई थाहा छैन। इङ्ग्लिस भाषा त म बोल्न जान्दैन, आफ्नो मातृभाषा र नेपाली भाषा बाहेक। देशलाई कसरी माया गर्नुपर्छ, आफ्नो देशको रक्षा कसरी गर्नुपर्छ, त्यो कुरा मैले कसैबाट सिक्नु पर्दैन र कसैको पछाडि लाग्ने व्यक्ति पनि गंगा थारु होइन। मेरो भूमि यदि मेरो एक थोपा रगत माग्छ भने, मेरो एक थोपा रगतले मेरो भूमि फिर्ता हुन्छ भने गंगा थारु पहिलो व्यक्ति हुन्छ रगतको थोपा चुहाउनको लागि। हाम्रो समुदायको आदिवासी जनजाति कोटाबाट मधेसी कोटामा राखेको कारणले गर्दाखेरि थारूहरू आन्दोलन गरे। थारूहरू आन्दोलन के को लागि गरे भनेपछि हाम्रो अधिकार खोसे नि, तिनीहरू अधिकार तपाईँको मधेसी कोटामा राख्यो।
तपाईँहरूको अधिकार मधेसीले खोजिदिएको थियो
हिन्दी भाषाले त नेपाली राष्ट्रिय भाषामाथि मात्रै होइन, प्रदेश नम्बर 2 मा बोलिने मैथिली भाषा, सबभन्दा पुरानो मैथिली भाषा र भोजपुरी भाषामाथि ठुलो प्रहार हो। दाउरा सुरुवाल खालि बाहुन छेत्रीले मात्रै लगाउनु पर्छ भन्ने छ?
होइन, उनीहरूको हो नि त त्यो।
तिनीहरूको तर्क होला, वितर्क होला।
हजुर, थारूको चाहिँ होइन नि यो त्यसो।
किन होइन? मेरो श्रीमान लगाउनुहुन्छ अनि उहाँलाई के अरे नेपाली होइन भन्न मिल्छ? म विद्यार्थी कालदेखि म सानै थिएँ, म 2-4 कक्षा पढ्दाखेरिदेखि नै मलाई दाउरा सुरुवाल कपडा मनपर्छ।
हजुर,
मेरो श्रीमान पनि सानैदेखि उहाँ बिहे हुँदाखेरि दाउरा सुरुवाल लगाएर मलाई जन्तीमा लिन आउनु भएको थियो। दाउरा सुरुवाल लगाएर उहाँ सपत खान आउनु भएको देख्नु भएन?
होइन त्यो त पछि अब यहाँ सांसद भइसकेपछि, तर थारूहरूले धेरैले आन्दोलन गरेका छन् आफ्नो पहिचान संस्कृतिको लागि, उनीहरूको अलग्गै ड्रेस छ नि त।
त्यो कुरा हामीले सोच्नु। थारूहरूले पनि लगाउँछ दाउरा सुरुवाल, होइन? यो पहिचान ड्रेस छ, तर आफ्नो प्रदेशमा।
हजुर, मान्य गंगा चौधरीजी, यहाँलाई पिएमपी खबर र स्टार मिडियाको कार्यक्रममा एकैसाथ स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय केमा विजय हासिल गरे जस्तो लाग्छ?
यो विजय हासिल त अब हामी नेपालको एउटा आफ्नो गुमिएको भूगोल हामी आज प्राप्त गर्नको लागि, कुनै पनि चिज प्राप्त गर्नको लागि, लिनको लागि कागज प्रक्रियाबाट सुरु हुन्छ।
हजुर,
आज हामी सम्पूर्ण नेपाली जनता, म मात्रै होइन, हामी 3 करोड जनताको विजय भएको छ। विजयको सुरुवातको कदम अगाडि बढेको छ। यसमा हामी एउटा व्यक्तिको होइन, सम्पूर्ण नेपाली जनताको विजय हो।
निश्चय पनि सम्पूर्ण नेपालीहरू उत्साहित भएका छन्, तर के नक्सा कोरिदिएमा मात्र समस्याको समाधान हुन्छ त?
मैले अघि नै भनिसकेँ, कुनै पनि कामको सुरुवात कागजबाटै हुन्छ, होइन?
हजुर
कागजबाटै भएको हुनाले गर्दाखेरि कागजको प्रक्रियामा आइसक्यो, अब यसको पहल अगाडि बढ्छ, आवश्यक पनि आउँछ।
हजुर
त्यो आउनकै लागि, प्राप्त गर्नकै लागि, आफ्नो कागजी प्रक्रिया, आफ्नो प्रमाणहरू मजबुत पार्नकै लागि कागजमा ल्याएको छ।
हजुर,
त्यस कारणले गर्दाखेरि अब मैले अघि पनि भने, अब त्यही कुरा कति दोहोऱ्याउने, कागज कुनै पनि कामको सुरुवात।
भनेपछि आंशिक सफलताको लागि पूर्ण रूपमा हर्षित हुनु त भएन नि।
हजुर, अब एकतर्फ यो हर्षित त किन भइन्न र?
हजुर
अहिलेसम्म हामी किताबमा पहिले हाम्रो पालामा त हामी त्यो पढ्दाखेरि त्यो देख्थ्यौँ, तर पछिल्लो चरणमा हाम्रो हराएको सामान जो कोहीलाई, जस्तै कुनै पनि सानो चिजहरू हरायो भनेपछि हामी त्यो प्राप्त गऱ्यौँ भने कति खुसी हुन्छ।
हजुर,
त्यस्तै गरी त्यो भूमि, हाम्रो हराएको भूमि आज हामी कागजमा भए पनि हामी प्राप्त गरेका छौँ। यो चाहिँ सम्पूर्ण नेपालीको लागि हर्षको कुरा हो।
पछिल्लो समय राष्ट्रियताको मुद्दालाई लिएर यहाँ धेरै नै चर्चित हुनुभयो। वास्तवमा राष्ट्रियता के हो तपाईँको परिभाषामा चाहिँ?
राष्ट्रियता के हो भनेपछि आफ्नो जन्म दिने आमाभन्दा पनि ठुलो हाम्रो राष्ट्रियता हो, हाम्रो भूगोल हो, हाम्रो पहिचान हो। पहिले राष्ट्रियतै रहेन भनेपछि मेरो आमा कहाँ रहनुहुन्थ्यो र हामी जन्म लिन्थ्यौँ? यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो राष्ट्रियता, मैले भने नि, राष्ट्रप्रति माया, राष्ट्रको माया र राष्ट्रलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरा त हामी आमाको गर्भैबाट हामी सिकेर आएका हुन्छौँ। त्यो किनकि त्यो भूमिमा हाम्रो साल नाल सबै गाडिएको हुन्छ।
हजुर,
त्योसँग हाम्रो अहिले त्यो यो माटो खन्नुहुन्छ भनेपछि नेपालीपनको बास्ना पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो राष्ट्रियताको कुरा उठाएर माथि आउनुभयो भन्ने कुरा तपाईँहरूले गरिराख्नु भएको छ, यो जायज कुरा हो। राष्ट्रियता हामीले कसैले हामीलाई सिकाएर कसैको उस्काहटमा लागेर हामी के भन्छ यो भूमिको रक्षाको लागि आवाज उठाएको होइन। हामी यो प्रति माया छ, देशप्रति माया छ। कसैले हाम्रो एक चिम्टी हाम्रो माटो लग्दाखेरि पनि हामीलाई पीडा बोध हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरमा कसैले चिम्ट्यो कि भन्ने जस्तो पीडा हुन्छ। तर आज हाम्रो देशको कति भूगोल हाम्रो तराईका लगभग सुस्ताको सीमा मात्रै होइन, 71वटा स्थानमा हाम्रो सीमा सम्बन्धी समस्या छ।
सुस्ताका सीमाहरूमा विवाद छ नि। हजुर,
त्यो समेत गरेर आज भूगोलमा आउँदाखेरि नेपाली जनता हर्षित नहुने त कुरै छैन नि।
हजुरलाई दौरा सुरुवाल, ढाका टोपी, गुन्यु चोलो पटुको भन्दा आफ्नो थारू कल्चर राम्रो लाग्छ कि यो यतापट्टि बढी कुन मनपर्छ?
मलाई सबै मनपर्छ। म आफ्नो भूगोलमा गएँ भने मेरो पहिरान के भन्छ लेहेङ्गा कुर्ता मनपर्छ। र तपाईँको सबैलाई बुझाउने किसिमले हेर्नुहुन्छ भने दाउरा टोपी सुरुवाल नै मेरो देशको पहिचान हो। मेरो श्रीमान धेरै रुचाउनुहुन्छ। म मेरो श्रीमानको लागि कति जोर मैले दाउरा सुरुवालहरू सिलाइदिएको छु। त्यो अन्यथा होइन। हामी सबैको चिज, हामी नेपाली भइसकेपछि बहुजातिक, बहुभाषिक, बहुधार्मिक संस्कृत बोकेको हाम्रो राष्ट्र हो। त्यो राष्ट्रको लागि हामी यो देशभित्र हामीले सबैको लागि मेरो मात्रै होस् भन्ने कुरा हाम्रो सोच्नु गलत हो। त्यसकारणले सबैको भाषा संस्कृतिलाई, सबैको पहिरानलाई हामीले सम्मान गर्न सक्नुपर्छ।
होइन, तपाईँलाई दौरा सुरुवाल लाउँदाखेरि राष्ट्रिय रूपमा एउटा पहिचान मिल्छ, तपाईँको राजनीति अगाडि बढ्छ, त्यो ठिक छ।
हो,
तर के आत्मिक रूपले पनि त्यसलाई स्वीकार गर्न सक्नुहुन्छ एउटा थारू भएको हैसियतले?
मैले स्वीकारेरै मैले यो साडी र ब्लाउज लगाएको छु।
हजुर,
मैले स्वीकारेरै, मैले आत्मैदेखि स्वीकारेकै हुनाले गर्दाखेरि मैले साडी र ब्लाउज लगाएको छु, नत्र म लेहेङ्गा लगाएर आउँथेँ नि।
उसो भए यति धेरै थारू आन्दोलनहरू किन भए त?
थारू आन्दोलन आफ्नो पहिचानको लागि। मैले थारू आन्दोलन किन तपाईँ यहाँ सुन्नु, थारू पहिचान भनेको के हो भनेपछि हामी आदिमकालदेखि बसोबास गरेका हामी थारू समुदाय, हाम्रो समुदायको आदिवासी जनजाति कोटाबाट मधेसी कोटामा राखेको कारणले गर्दाखेरि थारूहरू आन्दोलन गरे।
भनेपछि थारू पहिचान बेग्लै रहेछ नि त। हजुर, ए
अरू विषयको लागि होइन। थारूहरू आन्दोलन के को लागि गरे भनेपछि हाम्रो अधिकार खोसे नि, तिनीहरू अधिकार तपाईँको मधेसी कोटामा राख्यो।
तपाईँहरूको अधिकार मधेसीले खोजिदिएको थियो,
मधेसी कोटामा राखिसकेपछि बकुलालाई काग बनाउन कोसिस गर्यो भनेपछि हामी कदापि स्वीकार्न सक्दैनौँ। जस्तै यो मधेसी होइन, हामी आदिवासी धरतीपुत्र हो।
उसो भए थारूहरू मधेसी होइनन्, अलग्गै। हजुर
तराईको आदिमकालदेखि बसोबास गर्दै आएका थारूहरू थारूका तराईका धरतीपुत्र हुन्। त्यसकारणले गर्दाखेरि र अर्को नागरिकता ऐन, थारूहरूको आन्दोलन नागरिकता ऐन 2063 खारिजीको माग थियो, बुझ्नुभयो?
हजुर हजुर
थारूहरूको आन्दोलन दाउरा सुरुवाल टोपी र सारी ब्लाउजमा होइन, नेपाली भाषामा होइन, हामी पनि थारू भाषा बोल्न पाऊँ भन्ने थियो र नेपाल राष्ट्रले मातृभाषा बोल्ने प्रावधान दिएको छ।
हजुर
जस्तै संविधानमै व्यवस्था छ, संविधानको धारा 7 को 1, 2, 3 मा व्यवस्था छ। नेपालमा बोलिने नेपाली कामकाजको लागि नेपाली देवनागरिक नै नेपाली कामकाजको भाषा हुनेछ भनेर लेखिएको छ प्रष्ट। अनि 2 नम्बर उपधारा 2 मा के लेखेको छ भनेपछि प्रदेशमा बोलिने भाषा 1 वा 2 भन्दा जुन बहुभाषिक जाति छन् त्यो भाषा हुनेछ भनेर व्यवस्था गरेको छ। र अर्को कुरा के यहाँ तर्क वितर्क उठिराखेको छ भनेपछि हिन्दी भाषा राष्ट्रिय भाषा हो, यो गलत कुरा हो। भाषीहरू छन्, 0.2.6% छन्। त्यो हिन्दी भाषाले त नेपाली राष्ट्रिय भाषामाथि मात्रै होइन, प्रदेश नम्बर 2 मा बोलिने मैथिली भाषा, सबभन्दा पुरानो मैथिली भाषा र भोजपुरी भाषामाथि ठुलो प्रहार हो।
हजुर, भनेको यहाँको रैथाने भाषालाई चाहिँ पाखा लाउन खोज्यो हिन्दीलाई ल्याएर।
पाखा लगाउनु एकदम सही कुरा।
एकदम सही कुरा। यो कुराभन्दा म टाढा कुनै पनि हालतमा स्वीकार्य छैन।
होइन, मैले अघि सोध्न खोजेको चाहिँ यहाँको दौरा सुरुवाल ढाका टोपी चाहिँ बाहुन छेत्रीको चाहिँ पहिरन हो, उनीहरूको संस्कृतिलाई मात्र प्रतिनिधित्व गर्छ भन्ने खालको कुराहरू गर्ने अभियन्ताहरू यहाँ धेरै आन्दोलनकारीहरू हुनुहुन्छ।
हजुर, होइन, यो गलत हो। कहाँ लेखेको छ? यहाँ कहाँ लेखेको छ? यहाँ कहाँ? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो गलत, यो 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 आन्दोलन गरेर होइन। दाउरा सुरुवाल खालि बाहुन छेत्रीले मात्रै लगाउनु पर्छ भन्ने छ?
होइन, उनीहरूको हो नि त त्यो।
तिनीहरूको तर्क होला, वितर्क होला।
हजुर, थारूको चाहिँ होइन नि यो। त्यसो
किन होइन? मेरो श्रीमान लगाउनुहुन्छ अनि उहाँलाई के अरे नेपाली होइन भन्न मिल्छ?
त्यो त तपाईँहरूलाई राजनीति गर्दै जाँदा यो लाएपछि राम्रो हुन्छ भनेर लगाएको।
यो गलत कुरा हो, यो गलत कुरा हो। म विद्यार्थी कालदेखि म सानै थिएँ, म 2-4 कक्षा पढ्दाखेरिदेखि नै मलाई दाउरा सुरुवाल कपडा मनपर्छ।
हजुर
मेरो श्रीमान पनि सानैदेखि उहाँ बिहे हुँदाखेरि दाउरा सुरुवाल लगाएर मलाई जन्तीमा मलाई लिन आउनु भएको थियो, बुझ्नुभयो?
हजुर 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 हजुर
यो कुरा हामीले बुझ्नुपर्छ। मेरो श्रीमान दाउरा सुरुवाल लगाएर जन्ती आउनु भनेको त उहाँलाई मनपर्ने पोसाक हो नि, उहाँलाई के नेपाली होइन भन्न मिल्छ?
हजुर। होइन, त्यो मैले भन्न खोजेको होइन, उहाँ पनि राजनीतिक रूपमा प्रशिक्षित हुनुहुन्थ्यो होला, त्यही भएर दौरा सुरुवालको प्रयोग गर्नुभयो।
हो नि? हो, होइन, यो गलत कुरा हो, यो गलत कुरा हो।
तर तपाईँहरूको त्यो चाहिँ ड्रेस होइन त्यो।
विद्या अनि यहाँ सुन्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी जस्तो मान्छेले दाउरा सुरुवाल लगाएर उहाँ सपत खान आउनु भएको देख्नु भएन?
यदि त्यसो हुन्थ्यो भने रेशम चौधरी लगायतका मान्छेहरूले त्यति धेरै होइन, त्यो त पछि अब यहाँ सांसद भइसकेपछि, तर थारूहरूले धेरैले आन्दोलन गरेका छन् आफ्नो पहिचान संस्कृतिको लागि, उनीहरूको अलग्गै ड्रेस छ नि त।
त्यो कुरा हामीले सोध्नु। थारूहरूले पनि लगाउँछ दाउरा सुरुवाल, होइन? यो पहिचान ड्रेस छ, तर आफ्नो प्रदेशमा हाम्रो आफ्नो पहिचानहरू, हाम्रो पहिचानको पनि सम्मान होस् भन्ने कुरा आफ्नो ठाउँमा छ।
हजुर,
मेरो ड्रेसको पनि स्थान पाओस् भन्ने हाम्रो तर्क हो, तर राज्यले त दिएको छ नि। यो पोसाक नलगाऊ, त्यो पोसाक नलगाऊ भनेको छैन नि, छ छैन? तपाईँहरूले कुनसुकै संविधानभित्रै खोज्नुहोस्, आफ्नो भाषा संस्कृतिलाई त स्थापित गर्न पाउनु अधिकार छ नि। अरू केही सोध्नु छ?
होइन, पछिल्लो समय सरिता गिरीले दिएको अभिव्यक्तिको बारेमा तपाईँलाई सोध्न चाहन्छु। उहाँले सदनमा बोल्ने अवसर नपाइसकेपछि, उहाँको कदर नभएपछि उहाँले चाहिँ यस्तै पाराले चाहिँ पाकिस्तानबाट बङ्गलादेश छुटिएको थियो, यसरी नै नेपाल टुक्रिन्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको।
उहाँको आफ्नो अभिव्यक्ति होला, मान्छेले जे पाए त्यही बोल्दैमा त्यो हुन्छ र?
हजुर
तिनीहरूले चाहेको होइन, मधेस टुक्र्याउनलाई खोजेको होइन, थारूहरूले त्यसको प्रतिकार गरे र आज 5 नम्बर प्रदेश हुन पुग्यो। हामी कुनै पनि हालतमा त्यो स्वीकार्य हुँदैन कि उनले बोलेर सबै थोक हुन्छ। उनले बोलेको भए त लिपुलेख काला पानी लिपिया ढुरा इन्डियाको भइसकेको थियो नि।
हजुर, भनेपछि तपाईँको भनाइ मधेसीहरू चाहिँ मधेस
मधेसीहरू होइन, होइन, तपाईँले त्यो मधेसीहरू नजोड्नुहोस्।
हजुर।
मधेसमा केही त्यस्ता व्यक्तिहरू छन्, मधेसमा जो सधैँभरि उत्पीडनमा परेका मधेसीहरू पनि छन्, जो वंशज मधेसीहरू छन्, तिनीहरू आज भूमिको संरक्षण गरिराखेका छन्, पिटाइ खाइराखेका छन्, पुलिस इन्डियन पुलिसहरूको बुट खाइराखेका छन्। हो, तिनीहरू त्यहाँका भूमिपुत्र हुन्, त्यहाँका वंशज मधेसी दाजुभाइप्रति म सम्मान गर्छु। तिनीहरू जस्तो व्यक्ति यो सदनमा पुग्नुपर्छ। तर आज तिनीहरूलाई ढारापमा पारेर, तिनीहरूमाथि राजनीति गरेर आज तिनीहरूको विरुद्धमा बोल्ने केही व्यक्तिहरू यहाँ आएका छन्। हो, तिनीहरूको अभिव्यक्तिको हामी कुनै व्यक्तिलाई गाली गरेको होइन, तिनीहरूको अभिव्यक्तिमाथि हामी प्रहार, यो कुरा बुझ्नुहोस्।
हिजोको एउटा घटनामा चाहिँ नेपालको सेनाले चाहिँ भारतीय एकजना नागरिकलाई गोली हानेर मारेको छ। यो घटनालाई कसरी लिनुहुन्छ?
हो, त्यो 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 यहाँ सुन्नुहोस्, यो घटनालाई कसैले म माथि प्रहार गर्न आयो, कसैले मसँग भएको हतियार खोज्न आयो भने हामी चुप लागेर बस्ने हो? मेरो भूमिमाथि तिनीहरू दादागिरी देखाउन आयो भनेपछि कोही चुप लाग्छ? यो सुरुवात भयो, यो राम्रो कुरा हो।
भनेपछि नयाँ इतिहासको सुरुवात भयो। यो ठिक छ, नेपालको प्रशासनले गरेको, सेनाले गरेको,
यो अहिले होइन, उहिले नै गर्नु पर्थ्यो,
यसो गरेको भए सायद गोविन्द गौतमहरू मारिँदैन थियो
मारिँदैन थियो। एकदम सही कुरा हो।
हो।
हामी सहेर, हामी किनकि गौतम बुद्ध जन्मेको देशको नागरिक हो, होइन? हामी त्यो देशको नागरिक हो, हामी शान्ति चाहन्छौँ। शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश, हामी कूटनीतिक तरिकाबाट हाम्रो भूमि फिर्ता गरोस् भन्ने चाहन्छौँ। हामी लडाइँ गर्न चाहँदैनौँ। तर यति कुरा जानिराखोस्, हामी सुतेको बाघ हो, नेपालीहरू सुतेको बाघ हो। सुतेको बाघलाई घरिघरि चलायो भनेपछि के हुन्छ? के हुन्छ? त्यसको विषयमा उनीहरूले पनि
सोच्दा पछिल्लो समय यहाँ जसै चर्चामा आउनुभयो, कतिपयले के कुरा राखे भनेदेखि गङ्गा चौधरी उचालिएका पात्र हुन्, यिनको यो आफ्नो एजेन्डा पनि होइन, कम्युनिस्ट पार्टीभित्रकै धेरै नेता कार्यकर्ताहरू भारतीय दलाल छन्, त्यो कुराहरूलाई दबाउनको निम्ति यिनले स्टन्ट गरिन् र के एकदम प्रशिक्षित रूपमा गरिन् भनेर भन्नुभएको छ।
सोच्नुपर्ने जरुरी छ। यो गलत कुरा। गङ्गा
के भन्नुहुन्छ?
थारु यस्तो व्यक्ति हो, जन्म लिएपछि मर्नुपर्छ, यो सबैलाई थाहा छ।
जन्म र मरण, जब जन्मिने बित्तिकै हामी मर्ने पनि हामी सँगै लिएर आएका हुन्छौँ। मर्नुपर्छ एक दिन, सबैलाई थाहा छ। हामी मर्नुभन्दा पहिले राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने मेरो सोच हो। र अर्को कुरा, म मरेपछि मसँग लगाएको यो लुगा पनि जाँदैन र मलाई ओढाउने कात्रो मलाई कस्तो किसिमको ओढाएको छ त्यो मर्ने मान्छेलाई पनि थाहा हुँदैन।
हजुर,
अनि सम्पत्ति के को लागि जोड्ने, अनि के को स्वार्थको लागि कसैसँग उचालिएर उचिल्ने मान्छे हो र?
होइन, पोलिटिकली तपाईँलाई मिसगाइड गरेर प्रयोग गरियो
यहाँ सुन्नुहोस्, कसैले मलाई गाइड गरेको छ भने
भन्ने कुरा छ क्या।
कुन मान्छेले गरेको छ त्यो प्रश्न मेरो अगाडि आउनु पर्यो। अस्ति कुरा उठेको थियो गंगा थारु चाइनाबाट परिचालित छ, म चाइनिज भाषा बोलेको छु, नमस्ते कसरी गर्छ चाइनिज भाषामा त्यो पनि मलाई थाहा छैन। इङ्ग्लिस भाषा त म बोल्न जान्दैन, आफ्नो मातृभाषा र नेपाली भाषा बाहेक। अनि कसले मलाई उस्काउँछ, कसले मलाई उचाल्छ? म सो विवेकले म आफ्नो देशप्रति कसरी माया गर्नुपर्छ, म देशलाई कसरी माया गर्नुपर्छ, आफ्नो देशको रक्षा कसरी गर्नुपर्छ, त्यो कुरा मैले कसैबाट सिक्नु पर्दैन र कसैको पछाडि लाग्ने व्यक्ति पनि गंगा थारु होइन। यति कुरा जानिराख्नुहोस्।
भनेपछि तपाईँ स्वविवेक प्रयोग गर्नुहुन्छ।
म सो विवेक, म अनपढ मान्छे होइन। एउटा आँखा नदेख्ने हाम्रो नेत्रविहीन एकजना रमेश परसाईले त कति राष्ट्रको लागि राष्ट्रभक्ति कति छ उहाँप्रति, उहाँ कति समर्पित हुनुहुन्छ यो देशको लागि। अनि कलम चलाउनेहरू, आँखा देख्नेहरू, सबै पाँचौँवटा ज्ञानेन्द्रिय काम गर्नेहरू यस्तो कुरा गर्न सुहाउँछ भने मलाई कसैले सिकाएर सिक्ने मान्छे हो? म सो विवेकले मेरो राष्ट्रको कसरी माया गर्नुपर्छ, मेरो राष्ट्रको कसरी संरक्षण गर्नुपर्छ, म राष्ट्रको एउटा पहरेदार हो, म राष्ट्रको चौकीदार हो, म राष्ट्रको चौकीदार भएको नाताले गर्दाखेरि त्यो चिज पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ।
भनेपछि भविष्यमा त तपाईँको टिआरपीले तपाईँलाई त मन्त्री त बनाउँछ आगामी दिनमा।
म मन्त्री बन्नको लागि मैले यो कुरा गरेको होइन। मलाई बनाओस् या नबनाओस्, नबनाए पनि मैले राष्ट्रको निम्ति लडिरहनेछु र गरिरहनेछु र मरिरहनेछु।
हिजो हजुर,
र यहाँ सुन्नुहोस्, मेरो भूमि यदि मेरो एक थोपा रगत माग्छ भने, मेरो एक थोपा रगतले मेरो भूमि फिर्ता हुन्छ भने गंगा थारु पहिलो व्यक्ति हुन्छ रगतको थोपा चुहाउनको लागि।
अनि तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीमा धेरै मधेसी, आदिवासी, जनजाति, दलितले चाहिँ यस्तै राष्ट्रियताको कुरा गरेर पुरस्कार स्वरूप चाहिँ उनले चाहिँ एउटा मन्त्री पदहरू पाए, जस्तै लालबाबु पण्डितहरूलाई हेर्नुहोस् होइन, तर त्योभन्दा माथि त केही पनि भएन नि।
छन्। अब अरूको कुरा नगरौँ, त्यो कुरा नगरौँ।
हजुर
आफ्नो व्यक्तिगत धारणा हुन्छ, हरेक व्यक्तिको व्यक्तिगत स्वतन्त्रता हुन्छ। उहाँहरूले बोल्नुभयो होला, गर्नुभयो होला, मेरो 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 क्षमताले मैले गर्नुपर्ने दायित्व मेरो के हो, म त्यही गरिरहेको छु।
म्याम, अन्तमा चाहिँ फेरि तपाईँकै त्यो अघि मैले सुरुमा सोधेका प्रश्नहरू नै दोहोऱ्याउन चाहन्छु कि तपाईँले त्यो ढाका टोपी र दौरा सुरुवाललाई नै आफ्नो चाहिँ पहिचान बताउनु भयो, जबकि थारूहरूको पहिचान अलगै छ। यो भनिरहँदाखेरि तपाईँले राजनीति गरेको बुझिँदैन त हजुर। थारूहरूको त बेग्लै पहिरन छ, खानपान छ, संस्कृति छ।
मैले अघि पनि भनिसकेँ, थारूहरूको पोसाकमाथि कसैले नलगा भनेर भनेको छैन।
त्यसो भए तपाईँलाई बढी ढाका टोपी मनपर्छ कि थारूहरूको पोसाक मनपर्छ?
मैले भनिहालेँ, आफ्नो प्रदेशमा गयो भने आफ्नो कल्चर अनुसार, आफ्नो देशको वेशभूषा अनुसार दाउरा सुरुवाल पनि मलाई, मैले भने नेपालमा लगाइने सबै पोसाक मलाई मनपर्छ त भने नि।
हजुर, तर तपाईँलाई हिन्दी भाषा मन पर्दैन?
तर सबभन्दा तपाईँ हिन्दी भाषा मलाई मनपर्छ, मन पर्दैन भनेको होइन। तपाईँ यो गलत क्वेसन गर्दै हुनुहुन्छ, तपाईँ यो गलत क्वेसन नगर्नुहोस् मेरो अगाडि।
हजुर हजुर
मलाई मेरो हिन्दी भाषीहरू पनि मेरो साथीहरू छन्, मेरो हिन्दी भाषीहरू पनि मित्रता छ। मैले यति मात्रै भनेको, हामी नेपालप्रति माया गर्छौँ भनेपछि हामी सबैलाई अपनाउँ। हामी नेपालको बोलिने भाषा, नेपालको कामकाजको भाषा, जस्तै म थारू भाषा पनि बोल्न सक्थेँ, तर थारू भाषा त सबै समग्र नेपालभरिका 3 करोड जनताहरूले त बुझ्दैन नि।
हजुर,
सबैलाई बुझाउनको लागि पनि हामीले बोल्नुपर्ने हुन्छ भन्ने कुरा। यदि उहाँहरूले पक्कै पनि नेपाली भाषा बोल्नै जान्नुहुन्न थियो भनेपछि त्यो बेग्लै कुरा हुन्थ्यो, तर उहाँ त प्रखर वक्ता हुनुहुन्छ नेपालीमा, अनि त्यो कुरा त गरेर भएन नि भाइ।
हुन्छ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you.
Thank you.